नेपालगञ्जमा जारी आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा दर्शकको सहभागिता लगभग शून्यको अवस्थामा रहेको छ। केही खेल भने अपवादको रूपमा रहेका छन्। केही दिन अगाडि खजुरामा सम्पन्न राष्ट्रिय बक्सिङ प्रतियोगितामा दर्शकको सहभागिता उत्साहजनक रहेको थियो। राष्ट्रिय खेल भलिबल अहिले बाँकेको सीतापुर स्थित शुक्र भलिबल कोर्टमा सञ्चालन भइरहेको छ। यहाँ पनि दर्शकको उत्साहजनक सहभागिता देखिएको छ। नवनिर्मित भलिबल कोर्टमा पहिलो पटक भइरहेको राष्ट्रिय प्रतियोगिता हेर्न दर्शक ओर्लिएका छन्। दर्शकले चारैतिरको 3500 क्षमताको पाराफिट दैनिक जस्तै भरिभराउ देखिन्छ। प्राय फाइनल खेलमा दर्शकको आकर्षण बढ्ने भए पनि राष्ट्रिय प्रतियोगितामा सुरुदेखि नै दर्शकको खुइँचो लागेको छ।
स्थानीय स्तरमा सीतापुरमा स्टेडियममा छ। यो निकै रोचक छ र मलाई लाग्छ यो खजुरा गाउँपालिका बाँके जिल्ला पुरै चाहिँ उत्सव जस्तो देखिएको छ र यसले हामीलाई निकै खुसी तुल्याएको छ। आज गाउँका सर्वसाधारणहरूले पनि गाउँ गाउँका बुढापाकाहरू सबै आएर हेर्ने अवसर पाएका छन्। यो निकै राम्रो र महत्त्वपूर्ण छ।
स्थानीय दर्शकहरू आफ्नै ठाउँमा बनेको भौतिक पूर्वाधार र खेलाडीहरूलाई हौसला प्रदान गर्न सुरुदेखि नै राष्ट्रिय भलिबल प्रतियोगिता हेर्न आइरहेको बताउँछन्।
खेललाई चाहिँ कसरी चाहिँ हामीले सार्थक बनाउने र कसरी यो खेललाई चाहिँ हामीले राम्रो प्रगति गर्ने गराउने अथवा हाम्रो चाहिँ ठाउँमा प्रगति राम्रो होस् भन्नको लागि पनि यो खेल हेर्नलाई मलाई इच्छुक भएर म यहाँ चाहिँ खेल हेर्न आएँ।
दर्शक पाएपछि खेलाडी पनि उत्साही बनेका छन्। प्रदेश नम्बर 5 का कप्तान लोकेन्द्र भण्डारी सँगै नेपाली सेनाका कप्तान हरि हजुरी थापा पनि दङ्ग छन्।
भलिबलको लागि यो एउटा छुट्टै नयाँ स्टेडियम निर्माण गर्यो। त्यसमा चाहिँ हामीहरू खुसी छौँ। जे होस् अझै पनि यसलाई सुधार गर्न सकिन्थ्यो।
आधी घन्टा 45 मिनटको बाटो गाडी चढेर आएर खेल्नलाई भनेको खेलाडीलाई अलिक समस्या जस्तो लाग्यो। नेपालको लागि, विदेशीहरूको लागि त यो हामीले भोगेर आइसकेको कुरा पहिले नै। त्यसैले पनि तर एजेएलमा भन्दा समग्रमा राम्रै छ, ठिकै छ हजुर।
नेपालगञ्जमा हुँदै आएको प्रधानमन्त्री कपमा सबैभन्दा बढी दर्शक खजुरा क्षेत्रबाट आउने गरेका थिए। भलिबललाई माया गर्ने दर्शक भएका कारण राष्ट्रिय खेलकुद परिषदले करिब 2.25 करोडको लागतमा खुल्ला भलिबल कोर्ट निर्माण गरेको हो। खेल भइरहेको ओडा खजुरा गाउँपालिका 2 का वडाध्यक्ष देवीलाल खनाल आठौं राष्ट्रिय प्रतियोगिता अन्तर्गत भलिबल भइरहेकोमा गर्व महसुस गर्दै सक्दो सफल बनाउन कोसिस गर्ने बताउँछन्।
यो मञ्च व्यवस्थापन, फिल्ड सबैको चाहिँ सहयोग लाग्नु भएको छ। सबै कुरा व्यवस्था हामीले गर्दैछौँ र यसमा हामी कुनै किसिमको कसर चाहिँ राख्दैनौँ। अब हामीले त्यसमा एकदम सम्पूर्ण हामी तयारी गर्छौँ।
यसरी स्थानीय दर्शकले राष्ट्रिय खेल भलिबलमा खेलाडीको हौसला बढाउँदै साथ दिएपछि खेलाडी पनि हौसिएका छन्।
भलिबल प्रतियोगितामा दर्शकको उत्साहजनक सहभागिता देखिएको छ। राष्ट्रिय खेल भलिबललाई यहाँका दर्शकहरूले निकै माया गरेका छन्। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, शुक्र भलिबल स्टेडियम, सीतापुर, बाँके।